हेलो साथीहरू, नमस्कार। अहिले म भक्तपुर जिल्लामा रहेको यो पुरानो ठिमीमा रहेको सिद्धकाली मन्दिरको दर्शन गर्न आएको छु। अब भित्र गएर हेरौँ है त कस्तो रहेछ। मन्दिर परिसरको बाहिरपट्टिबाट म यसो हेर्दैछु होइन। यो सिद्धकाली मन्दिरको ढोका हो, गेट हो, मेन गेट हो। अब यहाँबाट भित्र पसेर चट्ट हजुरहरूलाई म मन्दिरको दर्शन गराउँदैछु ल, हेर्नु होला। सिद्धकाली मन्दिर परिसर हो। यहाँबाट चट्ट भित्र पसेर दर्शन गर्ने हो मन्दिरको। यहाँ चाहिँ अगाडिपट्टि धारा रहेछ यहाँ नजिकै। यतापट्टि यो सिद्धकाली भगवतीको मन्दिर देखिँदैछ। आज खुल्लै छ जस्तो छ, जाउँ है त हेरौँ। यहाँ धारा रहेछ यो हिटी। ल पानी आइरहेछ। यो पानी चाहिँ नेचुरली आउँछ भन्छन्, सधैँ आइरहन्छ अरे, सानो पानी छ आइरहन्छ भन्छन्। यहाँनिर बत्ती बाल्ने ठाउँ, यहाँनिर देवीको मन्दिर रहेछ यहाँ पनि। ल यो चाहिँ अहिले गेट बन्द रहेछ यसको चाहिँ, त्यो बाहिरबाट देखिन्छ राम्रैसँग। ल बाहिरबाट यसो हेरेर दर्शन गर्नुहोला। त्यस यहाँ माथि एउटा भवन रहेछ, सिद्धकाली क्षेत्र संरक्षण तथा विकास समिति 2065मा इस्टाब्लिस गरेको रहेछ। यहाँनिर पिपलको रुखहरू रहेछ। यहाँ यो सिद्धकाली मन्दिर परिसरको भित्रको दृश्यहरू यो। यहाँ पिपलको मन्दिर, पिपलको रुखहरू, तिन चारवटा पिपलको रुख रहेछ। ल अब यताबाट घुम्दै घुम्दै अब मन्दिर एरियातिर जाउँ है त, मेन मन्दिर। र यो मन्दिरमा विशेष गरेर शनिबार र मङ्गलबार चाहिँ एकदमै मान्छे धेरै हुन्छन्, आउँछन्। आज सन्डे खास मान्छे छैन, त्यही भएर म त्यही मौकामा आएको। अरू बेला यसरी भिडियो लिनु यहाँ गाह्रो पर्छ। ल मन्दिर यस्तो छ, यहाँ पुजारी बाबा बस्नुभएको रहेछ। ल दर्शन गर्नु होला मन्दिरको, सिद्धकाली मन्दिर। ल यहाँ यस्तो देखिन्छ कहीँ। जय सिद्धकालीमा हामी सबैको रक्षा गर्नुहोला। यो माथि सुनको ज्वाला लगाएको दुई तले छाना रहेछ। यहाँ घन्टी जस्तो यो बेल्ट जस्तो झुन्डाइएको छ, यो सुनको ज्वाला लगाएको। यहाँबाट चट्ट अब यो साइड, यो साइडमा पनि यो गेट, अर्को गेट रहेछन्, प्रवेशद्वार।
यहाँ मैले देखाउनु बिर्सेछु। यहाँ चाहिँ भक्तजनहरू बसेर आराधना गर्ने ठाउँ यो। शुक्रबारको दिन चाहिँ यहाँ आराधना हुन्छ अरे दिउँसो यो घरमा। यस्तो छ पुरानो डिजाइनको घर, एकदम दामी दामी छ। ल, यो सिद्धकाली मन्दिर भक्तपुर जिल्लाकै एकदम फेमस हो यो पनि। छ्यास्यास्ती आशिक दिने, वरदान दिने माता हुन्। ल, यतातिर पनि यस्तो यो वरिपरि यहाँ बत्ती बाल्ने ठाउँ रहेछ यो। यसरी मजाले बनाइएको छ। यहाँ माथि यो फलैचा भन्छ के अरे यिनीहरूलाई, फलैचा रहेछ, मान्छे बस्ने ठाउँ। यो सबै पूजा गर्ने ठाउँ, यो के के हो, के के देवी देवताको पूजा गर्ने ठाउँ। ल, भक्तपुर जिल्लामा मन्दिर चाहिँ धेरै नै छन्। यहाँका मान्छेहरू धेरै भगवान्प्रति विश्वास गर्ने भएकोले पनि होला धेरै देवी देवताको मठ मन्दिर बनाएर बसेका छन्। यहाँ पूजा आराधना पनि गर्छन् यहाँ। यो अब यो कति मेहनत लाएर बनाएको हो यो बस्ने ठाउँहरू, यो साह्रै गजबको छ त यो। सेल्टर हाउस जस्तै छ यो। ल है, सिद्धकाली मन्दिरको दर्शन गरेर हजुरहरूले पनि आशिष लिनुहोला। यो भक्तपुर जिल्लामा बिस्केट जात्रा लाग्छ भन्छ नि, वर्षमा दुईपल्ट के एकपल्ट आउँछ होला, वैशाखतिर होला बिस्केट जात्रा पनि यहीँबाट सुरु हुन्छ अरे। एकदम भिड हुन्छ त्यतिखेर। ल ल ल, यहाँ शिवको मूर्ति पनि रहेछ, यहाँ शिवको प्रतिमा पनि रहेछ यहाँ माथि। ल, यसरी राखेको रहेछ है। दामी सिसी क्यामेराले वाच गरिरहेछ। एकदम ठुलो छ यो। यो बाटो उता जाने बाटो हो, यो मेन पुरानो ठिमी बजार जाने बाटो हो यो यतातिरको होइन, यतातिर पुरानो ठिमी जाने बाटो हो भनेदेखि यो गेट चाहिँ उँधो यो गट्ठाघर साइड अनि उता भक्तपुर साइडबाट आउने गेट हो। भनेदेखि यता यो साइडबाट अर्को गेट छ, यतापट्टि आउने, यो चाहिँ फेरि यता काठमाडौँ साइडतिरबाट आउने गेट हो। भक्तपुर साइडबाट पनि आउँछ, काठमाडौँ साइडबाट पनि आउँछ, सबै साइडबाट आउँछ यहाँ। यो एकदमै यो राम्रो लाग्यो, रमणीय छ यो ठाउँ। र मन्दिरको दर्शन गर्नेहरूको लागि पनि एकदम उपयुक्त ठाउँ छ। ल है साथीहरू, तपाईँहरूलाई यहाँको दर्शन गराएँ, दर्शन गरेर आशिष लिनुहोला भन्दै मैले अब यो भिडियोलाई यतैतिर अन्त्य गर्न चाहन्छु। यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै नमस्कार, हवस्, bye bye, see you next episode. Have a good day सबैजनालाई, have a good time सबैजनालाई। All of you, love you, bye bye.